Welcome back to my channel. आज चाहिँ एकदम विजय दशमीको दिनमा चाहिँ म चाहिँ अब बिहान उठेर अब यताउता गर्नु पऱ्यो, किनभने अब हल्का बिजी बिजी थिएँ। अहिले चाहिँ म टिका लगाएर चाहिँ यहाँ म आमाको घरमा टिका लाउन आइसकेको छु। यहाँ चाहिँ सबैजना, ओहो मेरो बहिनी छोरी, ल है ल। अब म चाहिँ आमाले अनि एउटा हातमा चाहिँ भयो आमा।
चिनिहालेँ
खोइ त आसी
आशिक त सम्पूर्ण
ए मन
मनमनै आशिक हाले।
यसरी पैसा नि पाइन्छ। ल ल ल, नमस्ते गर आमालाई।
ल बस।
मेरो बालखा
दिदीले भने मान्ने भन्न, दिदीले भनिदिने।
घरलाई सम्झिने, पहिला नजाने भन्नु न,
नजाने होइन रे।
जाने होइन भने बाजा बजाएर बिहा गर्नुपर्छ कान्छी बहिनीको।
लाउने
कपालमा जुत्ता लाउने
है मेरो छोरोले सधैँ ठुलो बाबा भन्ने, बिहान 4 बजी उठेर आउने, धेरै मोबाइल नहेर्ने, धेरै पढ्ने मेरो ठुलो छोरोले है। ठुलो बाबाले भनेको मान्ने।
अलि ठुलो भएन।
खोइ त सिँगा साला ठुलो बाबासित खोइ त दुइटा थापेको। छोरोलाई त पैसा दिने कुरो भएन, अब अछित दिने दुइटा थाप खोइ त,
दुईटा थाहा पारे।
खोइ त थापेको। त्यो पैसा मेरो गोजीमा राख्न पाए हुन्थ्यो। ल्याउ त म राख।
ल जाउँ जाउँ। अलिकति अब हामी चाहिँ ठुलो घरमा जाँदैछौँ टिका लाउनलाई है। यहाँ मेरो ग्याङहरू छन्, ग्याङस्टर। खाना खान लाउनु भयो यहाँ चाहिँ। ल अब हामी चाहिँ अब यहाँ ठुलो भएर टिका लाउन जाँदैछौँ होइन। मेरो बहिनी हुन्, यहाँ आमा छोरा। अब हामी पनि टिका अहिले भाषा बेला नि भइसक्यो होला। अन्त म पनि टिका लाउन आइपुगेँ यहाँ। अब बहिनी र ल आइज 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 छिटो आइज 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 आइज। त्यहाँ हो, म पनि अब च्याट्ट ठुलो घरबाट चाहिँ लगाएर आइसकेँ। अब यहाँ दाइ घर यहाँ पनि लाउँदै हुनुहुन्छ। अहिले चाहिँ मौसम हल्का हल्का खुलिरहेछ है। 80 रुपियाँ भयो, नानीको 80 रुपियाँ भयो नि। यहाँ ढुङ्गा पल्टाएर आऊ बाबु, आऊ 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 आऊ। हामी पनि अब दाइको घरमा चाहिँ आइपुग्यौँ, भैँसी पनि छ होइन। ल इस यहाँभित्र चाहिँ लगाइराख्नु भएको छ, जम्मा चढी हिँड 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 हिँड। ल अब त दसैँ चाहिँ एकदम र एकदम रमाइलो भइरहेको छ। यो मेरो बहिनी हो है। ओहो ल हेलो, ल ल
सधैँ लेखमा हनी रेशम कराउनी मल्चनी पानी खाना बेसी झरेको।
झरेको
ए
हिँड्दाखेरि केस नलागोस्, बस्दाखेरि केस नझरोस्, गङ्गाजी जति लामो आयु होस्, बोलेको सबैले धित्यार पत्यार गरून्। नौ दुर्गा भवानी कालिका माईको प्रसाद
आउनु के आउनु।
अब फेरि यस्तो छ।
यसपालि यसरी लाउन पाइयो, आगो पनि यसरी लाउन पाऊँ। हिँड्दाखेरि केस नलागोस्, बस्दाखेरि केस नझरोस्, तिम्रो मनले आँटेको चाहेको पुगोस्।
जस्तो मनले तागेको छौ त्यसै मनले पुग्न जाओस्।
मेरो मामा छोरीले भाग्यमानी रहोस्, मेरो मामा छोरी ल्याउन पाओस्।
गङ्गाजी जति लामो आयु होस्। मेरो भाइ मेरो बाबुहरूलाई
मैले जेठानाहरूको संस्थाबाट कुरा सुनिसकेको छु।
भाग्यमानी हुनु विश्वासै हुनु।
ल खुट्टा दिनु त,
यता हुन फेरि।
आशिक चाहिँ यति नै हो, हामीले जाने त बाउले अब धेरै जाने आशिक हाल्न।
आमै लाइटर थियो होला नि जान्द्री बाउसा।
कति भएको पैसा
खुट्टा दिनु त, खुट्टा दिनु न, दिनु दिनु यहाँ खुट्टा दिनु।
बाबु पठाउनु भयो, बाबु पठाउनु छोरी हुन्छ, छोरी हुन्छ।
ल गाइस, मैले यहाँ टिका पनि लगाइसकेँ।
ले म सार्छु। 100 रुपियाँ छ।
अब म चाहिँ चलिदिन्छु।
ओ काले भाइ ले म सार्छु।
भोक ला कम्ती पनि 1 बजिसक्यो टिका लाउँदा लाउँदै। भोक ला म चाहिँ भात खान गएँ है त।
ले
ल ओके, आजलाई चाहिँ हाम्रो चाहिँ भिडियो यहीँसम्म हुन्छ।
के जाँखानु हो नि त।
सबैले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
100 रुपियाँ
आज चाहिँ हाम्रो भिडियो यहीँसम्म हुन्छ है त। ल ह्याप्पी दसैँ सबैलाई, राम्रोसँग दसैँ मनाउनु होला।
अघि 100 रुपियाँ ल्याउ त कान्छ।
जहाँ जस्तो भए पनि विदेशमा हुनुभएको दिदीबहिनी दाजुभाइहरूलाई पनि एकदम धेरै धेरै दसैँको शुभकामना।
ल्याउन कति खुचुरा दिन्छु नि त।
सबैजनालाई दसैँको शुभकामना भन्दै म भिडियो रोक्न चाहन्छु। धन्यवाद।